यो ज्ञानेन्द्र शाहीकै कुरामा जाउँ। पछिल्लो समय चितवनबाट उनी आक्रमण परेर आएर अलिकति स्वस्थ भइसकेपछि फेरि केही दिन अगाडि, एक दिन अगाडि, सायद एक दुई दिन अगाडि होला, उनको घरमा चाहिँ फेरि घेराउ गर्ने काम भएर राति मध्यरातमा भन्ने पनि आएको छ।
हो हो,
यो डाक्टर साहबले चाहिँ भनिदिनु पऱ्यो भएको के हो? आफै आफै तपाईँहरूभित्र चाहिँ विवादको आगो सल्कियो रे, भुसको आगो चाहिँ त्यो सल्किँदैछ रे, त्यो कुनै दिन नेपालको लागि नेपाली अभियान डढ्ने अवस्थामा पुग्दैछ भनेर बाहिर चाहिँ चर्चा परिचर्चा भइरहेछ।
हजुर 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 हजुर
त्यो वास्तविक के हो डाक्टर साहबको मुखबाट जनता सुन्न चाहन्छन्।
हजुर।
तर बालकृष्ण नेउपाने त स्वीकार हुन्न त्यो। अनि तपाईँहरू राजावादी हो कि गणतन्त्रवादी हो, यो चाहिँ प्रश्न भनिदिनु पऱ्यो डाक्टर साहब, प्रश्न ठ्याक्क भन्नु पऱ्यो। हो, त्यही आयो
भन्दाखेरि हामी राजतन्त्रवादी पनि होइनौँ।
भनेपछि गणतन्त्रवादी त रहेछ नि।
एक मिनट,
उहाँहरू त गणतन्त्रकै लागि बन्दुक बोकेर लड्दै हुनु,
उहाँहरू त म जब जेलमा थिएँ उहाँहरू कहीँ पनि हुनुहुन्थेन,
जङ्गलमा पनि हुनुहुन्थेन,
जङ्गलमा पनि हुनुहुन्थेन,
जन्मेकै हुनुहुन्थेन,
अनि जन्मिनु भएको थियो होला, उहाँ राजनीतिमा हुनुहुन्थ्यो होला। म पारसको नाम लिन चाहन्न किन उहाँ आफैले म राजा हुन जन्मेको होइन भनेर भनिसक्नु भएको छ, उहाँको कुरै नगरौँ होइन।
उहाँको पुरै सिद्धिसक्यो। यति हो तपाईँहरूले भने
यति हो र यो विषयमा छलफल होस् भन्ने मात्रै हो। हामीले यसलाई होइन,
ल्याइहाले पनि होइन, ल्याइहाल्नुपर्छ भनेर कसैलाई तपाईँले त्यो पर्टिकुलर तोक्या पनि होइन।
यो हाम्रो एजेन्डा नै होइन।
हजुर हजुर।
र त्यो फेरि कस्तो संवेदनशील ठाउँमा छ भने 1 सेन्टिमिटर वरपर भइदिने पनि उहाँको त्यो ब्रेनमा ड्यामेज हुने अवस्था छ।
ए भाग्यले उहाँको चाहिँ
भाग्यले ज्ञानेन्द्रजीलाई त भगवान्ले बचाए भन्नुपर्छ, हो, हातै थापेका हुन् वास्तवमा।
हजुर त्यही भन्नुहुन्छ ज्ञानजीले हाम्रै कार्यक्रममा भन्नुभएको थियो, मलाई भगवान्ले बचाउनु भयो। हजुर हजुर। यथार्थमा बदल्न सक्दैनन्, फेरि कानेर रिस उठ्छ, फेरि आक्रमण गरिहाल्छ।
त्यही मैले अघि हजुरलाई भनेको कुरा त्यही हो
भनेपछि अहिले जति खतरा छ, अहिले जति ज्ञानेन्द्र शाहीमाथि, सुरेन्द्र भण्डारीमाथि, बालकृष्ण नेउपानेमाथि, इभन यो नेपालको लागि नेपाली अभियानमाथि सबैभन्दा बढी खतरा प्रचण्डको लाइनबाट छ भन्ने हामी विश्वस्त हुने हो।
होइन। ज्ञानेन्द्रजीले बोलेका कुराहरू गलत छन्, कानुन विपरीत छन् भने त अदालत मुद्दा हाल्नु पऱ्यो नि त। हामीमाथि आक्रमण गरेर हाम्रो मुभमेन्ट सिद्धिँदैन।
वैचारिक लडाइँ लड भन्न खोज्नुभयो तपाईँले?
सुरेन्द्र भण्डारीलाई मारेर या ज्ञानेन्द्रलाई मारेर या कसैलाई पिटेर यो मुभमेन्ट सिद्धिँदैन। अब म अलिकति ज्ञानेन्द्रजीको बारेमा भनौँ अनि म यो क्वेसनमा आउँछु।
ए अँ, ज्ञानेन्द्रजीको छ, बाँकी छ।
हजुर, ज्ञानेन्द्रजी एउटा सच्चा नेपाली सपुत हो, युवा हुनुहुन्छ, जोस छ, कमी कमजोरी हुन्छन्, हाम्रा पनि कमी कमजोरी छन्, सबैका कमी कमजोरी हुन्छन्। म यहाँलाई एउटा आन्तरिक कुरा बताइदिउँ, यो मुभमेन्ट कसरी उठ्यो। सायद भोलि इतिहासमा हामी सफल भयौँ भने यो महत्त्वपूर्ण होला, हामी असफल भयौँ भने पनि मूल्याङ्कन त होला नै होइन। यो मुभमेन्ट उठ्नमा ज्ञानेन्द्रजीको ठुलो भूमिका छ। अनि मलाई के लाग्यो, साँच्चै यी युवाहरू जान्छन् कि जाँदैनन् त भनेर उहाँहरूभन्दा 15 मिनट पछाडि म गएँ। साँच्चीकै गएर एउटा थोत्रो माइक लिएर, ए त्यो बेला त माइक किनाइ थिएन, एउटा थोत्रो माइक थियो, ज्ञानेन्द्रजीसँगै भएको एउटा थोत्रो माइक थियो। उहाँहरू बोलिरहनु भएको छ क्या, कोही मान्छेले वास्ता गर्दैन है। ज्ञानेन्द्र एक्लो पागल जस्तो बोलिरहेछन्। मलाई लाग्यो बा, यी मान्छेमा दम छ,
यो स्वतःस्फूर्त हो,
स्वतःस्फूर्त उनमा जुन प्यासन छ त्यो प्यासन हो।
यी सबै कुरा गलत हुन् त्यसो भए बाहिर आयो।
ज्ञानेन्द्र शाहीलाई मैले तपाईँ यो मुभमेन्ट छोड्नुहोस् भन्यो भने उहाँ छोड्नुहुन्न।
ए दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानीका साथ, फरक विषयका साथ तपाईँ सामु आइपुगेका छौँ। देशको राजनीतिक अवस्था, देशको आर्थिक अवस्था, देशको सांस्कृतिक अवस्थाको बारेमा हामी केन्द्रित भएर सूत्र बहसमा कुराकानी गर्ने गर्छौँ। आज हामी मूलत राजनीतिक विषय र पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर सूत्र बहसमा छलफल गर्दैछौँ। त्यो पनि सरकार विरुद्ध, सरकारले गरेको भ्रष्टाचार विरुद्ध सडक तताइरहेको, सडकमा आन्दोलित नेपालको लागि नेपाली अभियानको विषयमा आज हामी केन्द्रित छौँ। सँगसँगै सरकारले गरेका काम, सरकारले गरेका क्रियाकलाप, सरकारले गरेका जनताका पक्षका काम छन् छैनन् अथवा जनविरोधी काम छन्, त्यो बारेमा पनि हामी केही चर्चा गर्नेछौँ। त्यसको लागि आज सूत्र टिभीको सूत्र बहसमा नेपालको लागि नेपाली अभियानका संयोजक वरिष्ठ कानुनविद डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। उहाँसँग म अझै नेपालको लागि नेपाली अभियानमा देखिएको विवाद भनिएको छ, त्यसलाई चर्चा परिचर्चा गरिएको छ, त्यसलाई सार्वजनिक खपतको विषय बनाइएको छ, त्यो साँच्चीकै हो या विरोधीहरूले कसैको कान फुक्ने काम गरे, कसैको रोटी सेक्ने काम गरेर आफ्नो स्वार्थ पुरा गर्दैछन्, यो के हो त? यो विषयमा म केन्द्रित हुनेछु। त्यसको लागि नेपालको लागि नेपाली अभियानका संयोजक डाक्टर सुरेन्द्र भण्डारीलाई म सूत्र टिभीको सूत्र बहसमा स्वागत गर्छु। डाक्टर भण्डारी, सूत्र बहसमा स्वागत छ।
धन्यवाद। सबभन्दा पहिला त सूत्र बहसको यो मेरो पहिलो उपस्थिति हो, यो स्टुडियोमा पहिलोचोटि हो,
यो स्टुडियोमा पहिलो हो, तर हामी दुई पटक डाक्टर साहबसँग गरिसकेका छौँ।
गरिसक्यौँ। त्यसैले यो सूत्र बहसमा म यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र यहाँहरूले जसरी एउटा पेसागत मर्यादा राख्नु भएको छ र विचारहरूलाई सम्प्रेषित गर्नुभएको छ, त्यसको लागि उत्तरोत्तर प्रगतिको कामना र दीपावलीको मङ्गलमय शुभकामना पनि दिन चाहन्छु।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ, हाम्रो प्रगतिको कामना गर्नुभयो, हाम्रो व्यावसायिकताको मूल्याङ्कन गरिदिनु भयो, यसको लागि डाक्टर साहबप्रति सूत्र टिभी र म व्यक्तिगत रूपमा कृतज्ञता जाहेर गर्छु।
Thank you हजुर,
र सँगसँगै शुभ दीपावलीको मेरोतर्फ र सूत्र टिभीको तर्फ डाक्टर साहबलाई पनि शुभकामना छ।
धन्यवाद हजुर।
हो, कुरा सुरु गरौँ डाक्टर साहब। नेपालको लागि नेपाली अभियानले सरकारबाट रुष्ट भएका, सरकारको कामबाट असन्तुष्ट भएका, अझ अगाडि बढेर भन्ने भने सरकारले गरेको भ्रष्टाचार र व्यथितिबाट आजित भएका जनतालाई मलम लाउने काम गरेको थियो, तिनीहरूको घाउमा मलमपट्टि गर्ने काम गरेको थियो र गरिरह पनि छ होला।
हजुर हजुर।
तर पछिल्ला दिनमा केही दिन यता आएर तपाईँहरूका शुभेच्छु भनौँ, तपाईँहरूका समर्थक भनौँ, तपाईँहरूसँग जोडिएका धेरै मान्छेहरूको मन कुडिया छ भन्ने हामी सुन्दैछौँ। त्यो पनि चितवनको घटनापछि जहाँ ज्ञानेन्द्र शाही कुटिनुभयो, त्यो घटनापछि आफै आफै तपाईँहरूभित्र चाहिँ विवादको आगो सल्कियो रे, भुसको आगो चाहिँ त्यो सल्किँदैछ रे, त्यो कुनै दिन नेपालको लागि नेपाली अभियान डढ्ने अवस्थामा पुग्दैछ भनेर बाहिर चाहिँ चर्चा परिचर्चा भइरहेछ।
हजुर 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 हजुर
त्यो वास्तविक के हो डाक्टर साहबको मुखबाट जनता सुन्न चाहन्छन्।
हजुर। सबभन्दा पहिला यो प्रश्न राखिदिनु भयो, त्यसको लागि धन्यवाद। म वास्तवमा यहाँहरूको कार्यक्रममा यही प्रश्नकै जवाब दिनका लागि आएको। म अहिले शारीरिक रूपमा स्वस्थ छैन, तर यो जरुरी भइसकेकाले पनि म आएँ, धन्यवाद। सबभन्दा पहिला चाहिँ यो एउटा अफवाह हो, यो गलत हो। यहाँसँग आउनुभन्दा अगाडि पनि म लामो समय ज्ञानेन्द्र शाहीजी र म सँगै हामी बसेर अब कसरी मुभमेन्टलाई अगाडि लाने भन्ने एउटा योजना बनाएरै म यहाँ आइराखेको छु। अब मुभमेन्टलाई कसरी अगाडि लाने भन्ने विषयमा अहिले पनि हाम्रा दुई तीन ठाउँमा मिटिङहरू भइराखेका छन् विभिन्न लेभलमा। त्यसैले म संक्षेपमा के भनौँ भने ज्ञानेन्द्र शाहीजी भनेको नेपालका लागि नेपाली अभियानको एउटा आत्मा हो, एउटा भोइस हो। ज्ञानेन्द्रजी बोल्दा नेपालका लागि नेपाली अभियान बोल्छ। त्यसैले ज्ञानेन्द्रजी बिनाको यो अभियान हामी परिकल्पना गर्दैनौँ।
तर नि डाक्टर साहब,
तर यसको अर्थ यो होइन, मैले हजुरलाई अलिकति बटिन गरेँ, यसको अर्थ यो होइन कि कुनै एउटा व्यक्ति हुनु र नहुनुले अभियान तुइँदैन।
हस् हस्
सुरेन्द्र भण्डारी नेपालका लागि नेपालीमा नहुँदा नेपालका लागि नेपाली रहँदैन भन्ने होइन, झन् सशक्त हुन सक्छ। तर ज्ञानेन्द्र शाही जस्ता मान्छे, सागर खड्का जस्ता मान्छे, जिता बराल, बालकृष्ण नेउपाने, सुरेन्द्र, अहिले हामी अलिक अगाडि देखेका नदेखेका थुप्रै साथीहरू हुनुहुन्छ, यी सबै व्यक्तित्वहरू यो मुभमेन्टमा चाहिन्छन्। सबैको आफ्नो भूमिका छ। त्यसैले अहिले जुन अफवाह फैलाइएको छ त्यसका दुईटा कारण, एउटा ज्ञानेन्द्रजीका केही क्लोज व्यक्तिहरू जो ज्ञानेन्द्रजीलाई अति माया गर्छन्, उनीहरूले के ठाने भने ज्ञानेन्द्रजीले सधैँ पिटाइ खाइरहने अनि ज्ञानेन्द्रजीको भौतिक शरीरमाथि तिमीहरू राजनीति गर्ने,
आरोप लाए।
त्यो स्वाभाविक उहाँहरूलाई एउटा त्यो नजिक भएको मान्छेलाई ज्ञानजीको जुन माया लागेर आउँछ, त्यो बेला ज्ञानेन्द्रजी हस्पिटलमा पीडित छन्, भालाले रोपिएको छ, त्यो अवस्थामा कसैले पनि त्यो भन्न सक्छ, ती स्वाभाविक कुराहरू हुन्। तर त्यो सत्य चाहिँ होइन फेरि।
तर नि उहाँहरूले त्यो जे कुरा उहाँको एकदमै नजिकका मान्छेहरूले भन्नुभयो, त्यो कुरा सोध्नुभयो भने तपाईँले भनिरहनु भएको छ नि, उहाँहरूलाई प्रष्ट चित्तबुद्ध उत्तर दिने जिम्मेवारी तपाईँहरूको होइन र?
हजुर हजुर हो, हामीले ज्ञानेन्द्रजीको दाई स्वयं आफै आउनुभएको थियो त्यहाँ। ज्ञानेन्द्रजीको दाईले नै स्पष्ट रूपमा भन्नुभयो, ज्ञानेन्द्रजी यो जुन मुभमेन्टमा छन् तपाईँहरू सँगसँगै हुन्छन्, तपाईँहरूले ज्ञानेन्द्रजीमाथि अन्याय गर्नुभएको छैन, तपाईँले उत्तिकै रिस्क लिनुभएको छ। त्यहाँ ज्ञानेन्द्रजी पिटिँदा हामी पनि पिटिन्थ्यौँ, हामीमाथि पनि त आक्रमण भयो नि, अरू चार पाँचजना साथीहरू पनि त घाइते भयो नि। लेलिन विष्ट र मसँगै थियौँ, लेलिन विष्टमाथि आक्रमण भयो, मलाई नचिनेर आक्रमण भएन। जब अर्को साथीले मलाई रेस्क्यु गरे, सुरेन्द्र भण्डारी भाग्यो भनेर केही मान्छेहरू पछाडि आए। म त्यहीँ भएको भए त त्यहाँ मलाई पनि त आक्रमण गर्थे नि। हामी सबैलाई उत्तिकै रिस्क थियो, तर अझै बेसी रिस्क चाहिँ ज्ञानेन्द्र शाहीमाथि हो।
त्यसैले ज्ञानेन्द्रजीको क्लोज फ्यामिलीका मान्छेहरू कसैले पनि हामीलाई यस्तो भन्नुभएको छैन। तर ज्ञानेन्द्रजीका केही साथीहरू, किन एक दुईजना जो ज्ञानेन्द्रजीलाई माया गर्नुहुन्छ, त्यो माया गर्ने कुरा राम्रो हो। उहाँले जुन अभिव्यक्ति दिनुभयो, जुन मोमेन्टमा जुन अभिव्यक्ति दिनुभयो, त्यो चाहिँ भावावेशमा आएको, त्यो आत्मीयताका आधारमा आएको अभिव्यक्ति हो, त्यो पोलिटिकल्ली करेक्ट अभिव्यक्ति होइन,
त्यसले तपाईँहरूलाई कुनै पनि असर पार्दैन।
पार्दैन। किनकि ज्ञानेन्द्रजी यो मुभमेन्टबाट अलग हुनुहुन्न, हामीहरू कोही पनि यो मुभमेन्टबाट अलग हुँदैनौँ।
तर नि डाक्टर साहब,
हजुर
जस्तो ज्ञानेन्द्र शाहीमाथि पटक पटक आक्रमण हुन्छ, त्यही पुल्चोकको पत्रकार सम्मेलनकै कुरा गरौँ, त्यही चितवनकै कुरा गरौँ, होइन, सुर्खेतकै कुरा गरौँ।
हजुर हजुर,
हुन त सुर्खेतको बेला तपाईँहरूसँग जोडिसक्नु भएको थियो कि थिएन?
हो, जोडिसक्नु भएको थियो। हो
जोडिसक्नु भएको थियो। सुर्खेतकै सबै ठाउँ कुरा गर्दाखेरि पुल्चोकमा पत्रकार सम्मेलन गर्दा तपाईँ पनि हुनुहुन्थ्यो, बालकृष्ण न्यौपाने पनि हुनुहुन्थ्यो, तपाईँहरूलाई केही पनि नहुने।
हो हो,
त्यही ज्ञानेन्द्र शाहीमाथि पटक पटक किन आक्रमण हुन्छ भनेर मान्छेले शङ्का गर्न थालिसके क्या। अब सुरेन्द्र भण्डारी सँगै छन्, बालकृष्ण न्यौपाने सँगै छन्, तर उनीहरू सुरक्षित छन्, उनीहरूलाई कसैले छुँदै छुँदैन।
ठिक हो, हुँदैन,
त्यही एउटा ज्ञानेन्द्र शाही जो भर्खरको उमेरले पनि भर्खरको हुनुहुन्छ, परिपक्व नहुनु भएको हो कि तपाईँहरूले परिपक्व नबनायो कि अथवा तपाईँहरू कतैबाट सुरक्षित भएर उहाँलाई चाहिँ बलिको बोको बनायो हो भन्ने आरोप छ क्या तपाईँहरूमाथि।
हो नि, हो नि, राइट राइट। यसमा के हो भने सबभन्दा पहिला हाम्रो पुल्चोकको अफिसबाटै सुरु गरौँ। त्यहाँको पत्रकार सम्मेलन हुँदाखेरि यहाँको कार्यालयबाट पनि जानुभएको छ र यहाँ नै हुनुहुन्छ वास्तवमा त्यहाँ त।
हजुर, म स्वयं गएको छु,
र यहाँले नै देख्नु भएको छ कि सबभन्दा अगाडि उभिएर ती साथीहरूलाई यसो नगर्नुहोस् भनेर भनिराखेको त म नै छु नि, होइन?
त्यो भिडियो नै छ हामीसँग,
उनीहरूले कुट्दाखेरि सबभन्दा अगाडि त म हुन्थेँ नि, पिटाइ त म खान्थेँ नि, हामीले त्यो रिस्क लिएको हो नि। चितवनमा पनि हामीले के भन्यौँ भने जब त्यहाँको एसपी साहबसँग कुराकानी भयो, दानबहादुर मल्लजीसँग, ज्ञानेन्द्रजी र उहाँको कुराकानी हुँदै थियो सेलफोनमा। त्यस पछाडि मैले उहाँको हावभाव हेरिसके पछाडि मैले कुराकानी गर्नुपर्छ भन्ने मैले ठानेर मलाई दिनुहोस् सेलफोन भने मैले एसपी साहबसँग कुराकानी गरेँ, राम्रोसँग जेन्टल रूपमा कुराकानी भयो। अनि उहाँले के भन्नु भने यहाँहरूलाई कार्यक्रम गर्न नदिने आदेश छ सर, म दिन सक्दिनँ, तपाईँ त मेरो गुरु पनि भनेर बहुत भद्रतापूर्वक भन्नुभयो। अनि मैले भने यो त मानवाधिकारको उल्लङ्घन हुन्छ, हामी शान्तिपूर्ण कार्यक्रम गर्ने मान्छेलाई यसरी रोक्न पाउनुहुन्न। मलाई लाग्छ यो कुरा मैले योभन्दा अगाडि पनि यहाँको समक्ष राखिसकेको छु, म धेरै भूमिका नजाउँ।
भन्नुभएको छ, भन्नुभएको छ। त्यतातिर ब्रिफ नगरौँ।
र छोटकरीमा त्यहाँ भन्दाखेरि मैले सबै मेरा साथीहरूलाई के भने भने यसको डिल मैले गर्छु, म अगाडि उभिएर गर्छु, त्यो गिरफ्तारी दिनु पऱ्यो भने म दिन्छु, पिटाइ खानु पऱ्यो भने म खान्छु, तपाईँहरू पछाडि बस्नुहोस् है भने मैले, होइन? त्यसैले अब उनीहरूले कसलाई आक्रमण गर्यो भन्ने आधारमा सुरेन्द्र भण्डारीलाई आक्रमण गरेनन् या बालकृष्णलाई गरेनन् भन्ने आधारमा यस किसिमको अभिव्यक्ति ठिक होइन।
यो कस्तो तरिकाले इन्टरप्रेट गरियो डाक्टर साहब त्यसलाई भनेपछि, जस्तो यहाँ एउटा सजिलो के बनाइएछ भने कसैले रिस उठ्यो केही भयो भने फल्नाको एजेन्ट, जस्तै रको एजेन्ट होइन, अथवा सिआइएको एजेन्ट अथवा कसैको एजेन्ट भनेर मान्छेले एउटा बिल्ला भिराइन्छ।
हजुर हजुर, राइट राइट right
त्यो हो या होइन त्यो कसरी थाहा हुने, त्यो पुष्टि कसले गर्ने हो थाहा छैन।
right right
अब अहिलेसम्म सुनेको, हामीले देखेको कुरा, हामीसँग आएर बोल्ने तपाईँको विपक्षमा तपाईँको विरुद्ध बोल्नेहरूले ज्ञानेन्द्र शाही रको एजेन्ट, सुरेन्द्र भण्डारी रको एजेन्ट, बालकृष्ण न्यौपाने रको एजेन्ट, यो कारणले यिनीहरू रको एजेन्ट भन्थे।
right right
अब उनीहरूको बोली अलिकति फेरिन के थाल्यो भने होइन है ज्ञानेन्द्र शाही त रको एजेन्ट होइन रहेछ, रको एजेन्ट भए त कहाँ कुटाइ खान्छ नेपालमा, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने रका एजेन्ट हुन्, त्यही भएर सुरक्षित भए उनले कुटाइ नै खाएनन्। ज्ञानेन्द्र शाही रको एजेन्ट थिएन, कुटाइ खायो भने फेरि अर्को तरिकाको व्याख्या हुन थाल्यो कि डाक्टर साहब, यिनीहरूले के भन्ने अब
right. अब सबभन्दा पहिला चाहिँ हामीमाथि जुन आरोप लगाइएको छ त्यो आरोप किन लगाइयो भनेर हेर्नुपर्ने हुन्छ। यस किसिमको आरोप लगाउँदाखेरि हाम्रो अभियानले जसरी एउटा मूर्त रूप लिइराखेको छ, अभियान सफल भएको छैन। हामी अभियान सफल हुन हामी 100वटा खुड्किला पुग्नु छैन, अहिले हामी पहिलो खुड्किलामा छौँ।
उन्मुख हुनुहुन्छ,
हाम्रो विचारमा हामीले धेरै खुड्किला पार गर्नु छ, तर हामी एक खुड्किला चढ्न साथै सत्तामा बस्ने शासकहरूलाई के लाग्यो भने यिनीहरू हाम्रो लागि एउटा विकल्प हुन सक्छन्, थ्रेट हुन सक्छन् है।
बाँकी छ
र त्यो थ्रेटको पनि भोइस चाहिँ को भयो भने ज्ञानेन्द्र शाही भए। किन
प्रवक्ता भएको जस्तो हो तपाईँहरूको।
उनले तथ्यगत रूपमा बोले। उनले बोलेका तथ्यहरू कस्ता हुन् भने महालेखा परीक्षकको प्रतिवेदनमा भएका तथ्यहरू हुन्, ती सरकारी तथ्याङ्कहरू हुन्।
ज्ञानेन्द्र शाहीले कुनै बनावटी तथ्याङ्क बोलेको होइन।
अनि सरकारी तथ्याङ्क, महालेखा परीक्षकको तथ्याङ्क बेरुजुलाई भ्रष्टाचार भन्न मिल्छ कि मिल्दैन भन्नेले फेरि अर्को थरले फेरि त्यो बहस चर्का छन् के। महालेखा परीक्षकको कुरा आयो, त्यो सबै बेरुजु हुन्, बेरुजु त भ्रष्टाचार होइन, त्यसलाई किन भ्रष्टाचारको मुद्दा बनाएर हामी माथि किन खनिदिन्छन् यिनीहरू भनेर पनि भन्छन् है। त्यो के हो डाक्टर साहबले भनिदिनु पर्यो।
अब बेरुजु कस्तो हुन्छ भने बेरुजु दुई किसिमका बेरुजु हुन्छन्। एउटा बेरुजु जेन्युन, कहीँ हिसाब किताब मिल्दैन, त्यसका बिल भरपाईहरू सबै हुन्छन् तैपनि हिसाब किताब मिल्दैन, त्यस्ता किसिमका बेरुजुहरू भ्रष्टाचार होइनन्। तर नियतवश सरकारी रकम आफ्नो फाइदाका लागि लिइन्छ, प्रयोग गरिन्छ, बिल भरपाई बनाइन्छ र सरकारी रकमको दुरुपयोग गरिन्छ भने यो भ्रष्टाचार हो।
अहिले तपाईँहरूले ल्याएको प्रमाणहरू, तपाईँहरूले ल्याएका महालेखा परीक्षकका प्रतिवेदनहरू यही हुन्, तपाईँले पछिल्लो भनेको बुँदा हो
यिनै हो। त्यसैले अब आर्थिक कार्यविधि ऐनले नै के भन्छ भने बेरुजु चाहिँ भयो, महालेखा परीक्षकले बेरुजु छ भनेर भनेपछि 35 दिनभित्र उठाउनुपर्छ, त्यसका कार्यविधिहरू छन्, तर उठाइँदैन। त्यो भनेको के हो भने भ्रष्टाचारलाई एउटा या अर्को रूपमा संस्थागत गर्ने। भ्रष्टाचार निवारण ऐनको दफा 3 देखि दफा 8 सम्म हामीले हेऱ्यौँ र बेरुजु र त्यसलाई हामीले व्याख्या गऱ्यौँ भने त्यो बेरुजु भ्रष्टाचारभित्र पर्छ। अब सत्तामा बस्नेहरूले आफूले अरबौँको, जस्तो भनौँ योभन्दा अघिल्लो वर्ष मात्रै 1 खरब 40 अरब त बेरुजु आयो, 2-4 हजार होइन, 2-4 लाख होइन, 2-4 करोड होइन, यत्रो पैसा कसरी बेरुजु हुन्छ? बेरुजु भनेको बिल भरपाई बनाएर या नबनाई आर्थिक अपचलन गर्ने कार्यलाई बेरुजु भनिन्छ। र आर्थिक अपचलन गरिसकेपछि नेपाल सरकारलाई घाटा लगाउने र कसैलाई फाइदा हुने काम गरिन्छ, त्यो भ्रष्टाचार हुन्छ।
भनेपछि अहिले तपाईँले उठाएको कुरा यही अन्तर्गतको कुरा हो।
यही हो। अब
अनि यही अन्तर्गतको कुरा ज्ञानेन्द्र शाहीले बोकेर हिँडिरहनु भएको छ अहिले।
अनि एक्ज्याक्टली जस्तो हामीले के भन्यौँ भने हामीले हाम्रो नेतृत्ववर्गमा जो बाहिर देखेका छौँ, सबै साथीहरू बाहिर देखिएका छैनन्, हाम्रो ठुलो टिम छ होइन, तर हामी केही बाहिर देखेका मान्छेहरूले कसले के विषय बोल्ने भन्ने बारेमा हामीले अलमोस्ट छुट्याएका छौँ।
ए
त्यसमध्ये ज्ञानेन्द्र शाहीले बेरुजुको बारेमा बोल्नुहुन्छ,
भनेको मतलब ज्ञानेन्द्र शाहीले जे बोल्नुहुन्छ त्यो अहिलेका शासकहरूलाई हिट हुने गरी बोल्ने उहाँलाई पर्यो, त्यो कन्टेन्ट उहाँको भागमा पर्यो,
एक्ज्याक्ट भागमा पर्यो, किनकि त्यो त तथ्य छ।
त्यसको शिकार ज्ञानेन्द्र शाही हुनुभयो भन्नु खोज्नु।
ज्ञानेन्द्र शाही हुनुभयो होइन, किनकि जस्तो फलानु नगरपालिकामा यति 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 बेरुजु छ भनेपछि अब कानुनअनुसार त्यो बेरुजु उठाउने काम चाहिँ त्यसको प्रमुखको हुन्छ, त्यो अड्डाको प्रमुखको अथवा नगरपालिका छ नगरपालिकाको प्रमुखको हुने भयो, लेखा अधिकृतको हुने भयो।
अनि चितवनमा गएर तपाईँले कार्यक्रम गर्दै गर्दा 1 खर्बको बेरुजु, 1 खर्बको भ्रष्टाचारको बारेमा तपाईँहरू त्यहाँ चाहिँ सार्वजनिक गर्दै हुनुहुन्थ्यो अरे भन्ने आएको छ है हामी कहाँ।
हो
त्यो गर्दै गर्दा त्यहाँ चाहिँ अहिलेको देशको प्रमुख पार्टीको, सत्तारूढ प्रमुख पार्टीको एकजना अध्यक्षको छोरीको महानगरपालिका पर्यो, त्यही भएर तपाईँहरूमाथि आक्रमण भयो।
हजुर, राइट।
अर्को ठाउँमा गरे भए हुन्थेन।
अब यो आक्रमणको पछाडि कस्तो छ भने यसलाई अलिकति यहाँहरूले अलिकति हेयर स्प्लिट गरेर चिरफार गरेर हेरिदिनु पर्ने अवस्था छ। आक्रमण गर्ने व्यक्तिहरू हिजोका नेकपा एमालेका व्यक्तिहरू छैनन्,
ए माओवादी स्कुलिङबाट आएका छन्
माओवादी स्कुलिङबाट आएका व्यक्तिहरू छन्।
भन्नुको मतलब केपी ओलीको लाइन होइन कि प्रचण्ड लाइन भन्नु खोज्नु।
प्रचण्ड लाइन यसो भन्न सकिन्छ। अब प्रचण्डले नै पठाए यसको प्रमाण त मसँग छैन होइन।
त्यो फेरि तपाईँहरूले एउटा कुरा कहाँनिर गर्नुभयो भने प्रचण्ड र केपी ओलीले नै मुद्दा लगाइसकेपछि उनीहरूले पठा जस्तो भयो भन्ने
अनि प्रचण्डलाई त मुद्दा हामीले हालेनौँ नि, केपी ओलीलाई त हालेनौँ, प्रचण्डलाई हालेनौँ, हजुर पछि यसमा कुरा गरौँला।
प्रचण्डलाई हाल्नुभयो नि त। यो बारेमा आम्ला हामी
र त्यो माओवादी स्कुल अफ थटबाट आएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाट आक्रमण भएको छ। यसले के देखाउँछ भने हिजो पनि उहाँहरू एउटा इन्टलरेन्ट राजनीति, आफूभन्दा फरक विचार राख्नेलाई सधैँ नसहने, सफाया नै गर्ने, सिद्ध्याइदिइहाल्ने त्यो चरित्रबाट आउनुभयो। जस्तो एमालेलाई हेर्नुहोस्, हिजो हुन त एमाले पनि झापा काण्डबाटै आएको हो, त्यहाँ एनिलेसन मान्छेलाई सफाया गर्नेबाटै आएको हो, तर उहाँहरूले आफूलाई राजनीतिक रूपमा ठुलो रूपान्तरण गर्नुभयो र राजनीतिक मूलधारमा आउनुभयो र लोकतन्त्रलाई रक्षा गर्नमा ठुलो भूमिका खेल्नुभयो। एमाले र काङ्ग्रेसको बिचमा खासै अन्तर देखिँदैन थियो, हामी सबैले अनुभूत गरेकै कुराहरू हुन्। त्यसैले हामी सधैँ केमा ढुक्क भयौँ भने एमालेबाट लोकतन्त्रलाई खतरा हुँदैन है भन्नेमा गयौँ। र माओवादीहरू पनि पोलिटिकल मेन स्ट्रिममा आइसके पछाडि उहाँहरू पनि त्यसरी नै रूपान्तरण हुनुहोला भन्ने हामी सबैको बुझाइ त हो, तर त्यसरी रूपान्तरण हुनुभएको रहेन रहेछ। किनभने लोकतन्त्रका केही आधारभूत पक्षहरू हुन्छन्, त्यसमध्ये एउटा पक्ष के हो भने टलरेन्स।
यहाँले मलाई कडा प्रश्न गर्दाखेरि मैले रिसाएँ भने म डेमोक्रेट होइन। यहाँको प्रश्नको मैले उत्तर दिन सक्नुपर्छ। यदि मैले सक्दिनँ, म यो प्रश्नको उत्तर दिन सक्दिनँ, म अर्कोचोटि दिन्छु या अध्ययन गरौँला भन्नुपर्छ। यहाँसँग विचार मिलेन भनेर मैले रिसाउन थालेँ भने त्यो चाहिँ अलोकतान्त्रिक चरित्र हो।
त्यो माओवादीको लाइनबाट देखियो भन्न खोज्नु,
अहिले देखाइएको देखियो, उहाँहरूले आफूलाई लोकतान्त्रिकरण नगर्नुभएको कुरा देखियो। यसले चाहिँ अहिले ज्ञानेन्द्र शाहीको घटना भनेको एउटा व्यक्तिमाथि भएको घटना होइन। भौतिक रूपमा ज्ञानेन्द्र शाही पीडित हुनुहोला, अरू साथीहरू पनि पीडित छन् नि, 4-5 जना साथी हो।
प्रतिनिधित्व ज्ञानेन्द्र शाहीले गर्नुभयो
ज्ञानेन्द्र शाही एउटा प्रतिनिधि पात्र हुन्। यसको अर्थ के हो भन्दाखेरि सिङ्गो मौलिक मानव अधिकार, नेपालको संविधानले प्रत्याभूत गरेका फन्डामेन्टल राइट्सहरू या विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सहन गर्ने लोकतान्त्रिक चरित्रमाथि भएको आक्रमण
भनेपछि डाक्टर साहबसँग यति बेर कुरा गर्दाखेरि मलाई के एउटा सारांश सार के आयो भने अहिलेको लडाइँ भनेको नेपालको लागि नेपाली अभियानको लडाइँ भनेको अथवा ज्ञानेन्द्र शाहीको लडाइँ, ज्ञानेन्द्र शाहीलाई हामी नेपालको लागि नेपाली अभियानै भनौँ, उहाँको लडाइँ तपाईँहरूको लडाइँ भनेको अब भ्रष्टाचार विरुद्ध त भ्रष्टाचारीहरूसँगको लडाइँ भयो, साङ्घातिक आक्रमणमा उत्रिने भनेको प्रचण्डको लाइन मात्रै हो भन्ने क्लियर हो अब।
हो। चितवनको घटनाले त्यो देखाउँछ। तर नेपालका लागि नेपालीको जुन केन्द्रीय कार्यालय छ त्यहाँ भएको आक्रमणमा योगेश भट्टराई नजिकका विद्यार्थीहरू आए भन्ने कुरा देखिन्छ,
अनि अब कसरी बुझ्ने त हामीले? यो त फेरि माओवादीको स्कुल अफ थटबाट आएको कुरा हामीले अघि भन्यौँ,
होइन? तर यहाँ जस्तो भनौँ न, यसको चरित्र फरक छ। नेपालको लागि नेपालीको अफिसमा आउँदाखेरि साङ्गीतिक आक्रमण भएन, धम्क्याउने काम मात्रै भयो,
हुलुज्जत भयो,
हुलुजत भयो। त्यो गलत, त्यो पनि गलत हो, त्यसलाई मैले राम्रो भने होइन।
त्यो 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 अलिकति कम भयो भन्नु 19 भयो होला,
त्यो भनेको के भने उहाँहरू मान्छे नै मार्ने स्तरमा उत्रिनु भएन, हो, आउनुभयो।
यसो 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 धाक धम्की देखाउने हिसाबले आउनु भयो।
तर चितवनको घटना भनेको त सुरेन्द्र केसीको इन्टरभ्यू मैले सुने, उहाँले बहुत ब्युटिफुल्ली राखिदिनु भएको छ कि माओवादी जनयुद्धमा नै त्यसरी मान्छे मार्ने काम हुँदैन थियो।
अफगानिस्तान र पाकिस्तानमा नि हुँदैन भन्नुभयो हामी कहाँ आएर।
हो हो, त्यति नृशंस अनि त्यो यसमा कुनै मानवीयता छैन। एउटा विचारलाई सहन नसक्ने त्यो किसिमको रूप देखाइयो क्या।
भनेपछि डाक्टर साहबले भने जस्तो यहीँनिर प्रश्न हुन्छ कि नेकपाभित्र माओवादीको स्कुल अफ थट र एमालेको स्कुल अफ थटको चाहिँ यही भिन्नता छ भन्न खोज्नुभयो त।
एक्ज्याक्टली, त्यो भिन्नता छ।
भनेपछि अहिले जति खतरा छ, अहिले जति ज्ञानेन्द्र शाहीमाथि, सुरेन्द्र भण्डारीमाथि, बालकृष्ण नेउपानेमाथि, इभन यो नेपालको लागि नेपाली अभियानमाथि सबैभन्दा बढी खतरा प्रचण्डको लाइनबाट छ भन्ने हामी विश्वस्त हुने हो।
हामीले त्यही देख्यौँ, तथ्यहरूले त्यो देखाए। मैले आरोप लगाउन खोजेको होइन, तथ्यले त्यो देखायो। तर मेरो रिक्वेस्ट के हो भने प्रचण्डजी एउटा ठुलो नेता हो, उहाँले त्यो लेभलको व्यवहार गर्न जान्नुपर्छ। उहाँहरूले हाम्रा विचार गलत छन् भनेर प्रमाणित पो गर्नु पर्यो त, हामी सिद्धिहाल्छौँ नि। नेपालका लागि नेपाली अभियानले उठाएका विचारहरू गलत छन्, यो मुलुकको अहितमा छन्।
तर डाक्टर साहब जस्तो त्यतातिर जानुला जस्तो किन लाग्दैन मलाई भनेपछि तपाईँले जुन परिकल्पना गर्नुभएको छ प्रचण्डहरूले यसो गर्दै हुन्थ्यो भन्ने तपाईँको कल्पना छ, चितवनमा घटना घट्नुभन्दा 2-3 दिन अगाडि प्रचण्डको अभिव्यक्ति त डाक्टर साहबले सुन्नुभएको छ, त्यसपछि त्यो घटना घट्यो।
हजुर हजुर, हो हो हो
त्यो घटना घटिसकेपछि हप्ता दिनपछि प्रचण्ड चितवन पुगेर फेरि चितवनलाई बदनाम गराउने काम भयो, बर्बाद गराउने काम भयो, अझै कडा हुनुपर्छ भन्ने टाइपले उहाँ प्रस्तुत हुँदाखेरि यसले के सङ्केत गर्छ?
हो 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 हो।
तपाईँहरूको लडाइँ अझै दीर्घकालीन हुँदै जाने हो यो?
अब हाम्रो लडाइँ भनेको चाहिँ हाम्रो मुभमेन्ट नेपालका लागि नेपाली अभियान चाहिँ शान्तिपूर्ण, अहिंसात्मक र विचारको अभियान हो। हाम्रा तिनवटा विचार मूलत, एउटा भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारको अन्त्य भनेको भ्रष्टाचारका स्रोतहरूको अन्त्य। भ्रष्टाचारका 6वटा स्रोत छन् भनेर मैले यहाँको कार्यक्रम मार्फत बोलिसकेको छु, म दोहोऱ्याउँदिनँ।
भनिसक्नु भएको छ। हजुर हजुर,
भ्रष्टाचार अन्त्य कहीँ पनि हुँदैन, तर भ्रष्टाचारका स्रोतहरूको अन्त्य हुन्छ। त्यसैले हामीले भ्रष्टाचारको अन्त्य भनेको नि भ्रष्टाचारका स्रोतहरूको अन्त्य हाम्रो सबभन्दा महत्त्वपूर्ण एजेन्डा। दोस्रो, राष्ट्रियताको संरक्षण। मुलुकै भएन, मुलुकै सङ्कटमा पर्यो भने न राजनीति हुन्छ, न राजनीतिक दल हुन्छन्, न तपाईँ हाम्रो आइडेन्टिटी नै रहन्छ। त्यसले मुलुक चाहियो सबभन्दा पहिला त भन्ने। र तेस्रो, राजनीतिलाई व्यापारीकरण बनाउनु हुँदैन भन्ने हाम्रो एजेन्डा। तर चितवन घटना पछाडि र अहिले देखिएका केही नयाँ घटनाहरू जुन आए, अहिले आइरहेछन्। त्यसले हामीलाई के भन्यो, अझै हामी सशक्त के भन्दैछौँ भने राजनीतिलाई व्यापारीकरण र अपराधीकरण बनाइनु भएन।
अपराधीकरणको त हाम्रो अगाडि दृष्टान्तहरू, सिनारीहरू थुप्रै देखिया छन् होइन, यसमा पर्दैन।
देखिए होइन, यसमा व्याख्या गरेर नै पर्दैन होइन। त्यसैले यो अभियानमा यो कुरामा होला ज्ञानेन्द्र शाहीजीले काहीँ काहीँ अलिक कडा बोल्नुभयो होला, कतिपय शब्द चयनहरू।
त्यो त्यो यही कुरामा आउँदाखेरि नि डाक्टर साहब, उनीहरूले के भन्छन् भने ज्ञानेन्द्र शाहीको प्रस्तुतिकरण, ज्ञानेन्द्र शाहीको भाषा शैली, अब एयरपोर्टमै अस्ति चितवन घटनापछि उहाँ एयरपोर्टमा आउनुभयो नि सुर्खेतबाट आउँदाखेरि उहाँको प्रस्तुतिले अझै चाहिँ नि आगोमा घिउ थप्दैछ, संयम नहुने, त्यही कुरा पनि शिष्ट भाषाले भन्दाखेरि शिष्टै सुनिन्छ, त्यही कुरालाई पनि एउटा चर्को स्वरले सुन्दा एउटै भाषा हो तर भन्ने शैलीमा पिच फरक पर्दाखेरि त्यसले अर्को अर्थ लाग्न सक्छ भन्ने ज्ञानेन्द्र शाहीले तपाईँले सम्झाउनुहुन्न, बुझाउनुहुन्न?
हजुर होइन, यस्तो यसमा यहाँले राम्रो राम्रो विषय उठाउनुभयो।
त्यहाँनिर तपाईँहरूको पनि अलिकति कमजोरी होइन र डाक्टर साहब?
प्रेम कैदीजीको सुनौँ, प्रेमसिंह बस्नेतजीको सुनौँ, या यस्ता थुप्रै पेशल निरौलाजीको सुनौँ, या पेशल दाहालजीको सुनौँ, यस्ता थुप्रै व्यक्तित्वहरू जो बोल्नुहुन्छ, ज्ञानेन्द्रजीको भन्दा पनि चर्को बोल्नु भएको छ नि उहाँहरूले। शब्द चयनकै किसिमले हेर्दाखेरि पनि
चर्को, तर उहाँहरूको चर्को बोल्नुहुन्छ, तर ज्ञानेन्द्र शाहीले कति कति बेला चाहिँ बोल्ने भाषाका शब्दका चयनहरू छन् नि, जस्तै उहाँले कुनै ठाउँ भन्नुभएछ प्रचण्डलाई झुन्ड्याउनुपर्छ भन्नुभयो,
हो, त्यो मैले सुनेको छैन, मैले नसुनेको कुरो अनिश्चित सुनेको छैन। तर हाम्रो पनि भनाइ के हो भने भ्रष्टाचारको विरुद्धमा उभिने अभियन्ताले नरम भाषा बोल्दैन, भाषा त कडै बोल्नुपर्छ, तर व्यक्तिगत गाली गलौजमा जानु हुँदैन। त्यो हामी सबैको भनाइ हो।
त्यो अलिकति इगो पालेर उहाँमाथि आक्रमण भएको हो कि भन्नेतिर पनि तपाईँले ध्यान पुऱ्याउनु पर्छ कि भन्ने होला।
त्यो चाहिँ के हो भन्दाखेरि ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमणलाई जस्टिफाई गर्नका लागि दिइने एउटा उदाहरण मात्रै हो, होइन। ज्ञानेन्द्रजीले बोलेका कुराहरू गलत छन्, कानुन विपरीत छन् भने त अदालत मुद्दा हाल्नु पर्यो नि त। उहाँले त्यस किसिमले अफेन्सिभ कुरा बोल्नु भएको छ भने हजुर
अब यस्तो भइदियो क्या, ज्ञानेन्द्र शाहीलाई जेल हाल्ने हो, अदालतमा मुद्दा हाल्ने हो, यिनीहरूले के बुझिरहेछन् भने ज्ञानेन्द्र शाहीलाई झन् हिरो बनाउने काम हुँदो रहेछ हामीबाट भन्ने फिल गरेका छन् कि जस्तो लाग्छ। जस्तो सुर्खेतमा अलि बढी ज्ञानेन्द्र शाहीलाई थुने भए ज्ञानेन्द्र शाही अझ बढी हिरो हुन्थे। अब एयरपोर्टमा भएको काण्डले चाहिँ जुन पुल्चोकमा घटना घट्यो त्यो पनि एक दुई दिनमा ज्ञानेन्द्र शाहीलाई नछोडेर जेल हालेको भए अझ ज्ञानेन्द्र शाही बढी हिरो हुन्थे। चितवनको केसले त झन् ज्ञानेन्द्र शाही हिरै भए नि त्यति चोट खाँदा पनि। यो यिनीहरूले फिल चाहिँ गरेका छन् तर प्र्याक्टिकल्ली यिनीहरू त्यो कुरालाई यथार्थमा बदल्न सक्दैनन्, फेरि कानेर रिस उठ्छ, फेरि आक्रमण गरिहाल्छ।
त्यही मैले अघि हजुरलाई भनेको कुरा त्यही हो। उहाँहरू यी सबै घटनामा उहाँहरू नै लुजर हो, उहाँहरू लुजर हो। किनभने उहाँहरूले हाम्रो मुभमेन्टलाई सिद्ध्याउने एउटा मात्रै तरिका हो, हामीमाथि आक्रमण गरेर हाम्रो मुभमेन्ट सिद्धिँदैन।
वैचारिक लडाइँ लड भन्न खोज्नुभयो तपाईँले,
सुरेन्द्र भण्डारीलाई मारेर या ज्ञानेन्द्रलाई मारेर या कसैलाई पिटेर यो मुभमेन्ट सिद्धिँदैन। त्यो कुरो उहाँहरूले बुझे हुन्छ। वैचारिक रूपमा हामी गलत छौँ भन्ने कुरो प्रमाणित गर्नु पर्यो।
त्यो प्रयासमा सायद हुनुहुन्छ होला उहाँहरू। अब ठिक छ,
त्यसको लागि चाहिँ फेरि हाम्रो शुभेच्छा, किनभने त्यो गर्नुभयो भने हामी गलत छौँ भने हामी महसुस गर्छौँ नि हामी गलत रहेछौँ भन्ने कुरा।
अब नि डाक्टर साहब, जस्तो अगाडि सुरुमा म आएको थिएँ, फेरि त्यो हामी प्रसङ्ग अर्कै अर्कै हुँदै हुँदै यहाँसम्म आयो।
हजुर।
जस्तो तपाईँहरूको अभियानमा फुट आउँदैछ, तपाईँहरूको अभियान अब टुक्रिँदैछ भन्ने कुरा चाहिँ नि मान्छेले कस्तो आकलन गर्न थाले भनेपछि ज्ञानेन्द्र शाही चितवनको आक्रमण हुनुभन्दा अगाडि जुन तरिकाले बोल्नुहुन्थ्यो, चितवनको आक्रमणपछि ज्ञानेन्द्र शाहीको त्यो बोलीचाली पुरै परिवर्तन भयो। जति एक्टिभ हुनुहुन्थ्यो त्यति एक्टिभ हुनुहुन्न, जति तपाईँहरूको बिचमा मिटिङ बस्थ्यो त्यो मिटिङ अहिले छैन, तपाईँहरूको बिचमा सरसल्लाह छैन। किनभने चितवनको घटनापछि त्यो कुनै कार्यक्रम पनि भएको छैन, सबै सेलाएर चाहिँ नि त्यो तपाईँको खरे बर्खामा उर्लेर आउँछ, फेरि बर्खा गयो भने त्यो चक्रक्कै सुक्छ भने जस्तै तरिकाले व्याख्या गर्न थाल्यो कि। ल के भन्नुहुन्छ?
मैले यहाँकै कार्यक्रममा दसैँ अगाडि बोल्दाखेरि पनि भनेको थिएँ कि यो चाडपर्वमा हाम्रा कार्यक्रमहरू हुँदैनन् भनेर मैले भने जस्तो लाग्छ। हामीले यो धेरै ठाउँ भनेका छौँ, होइन?
भन्नुभएको थियो डाक्टर साहब।
र दसैँको ठ्याक्कै अगाडि चितवनको घटना भयो, त्यसले 5-7 दिन त खाइ नै हाल्यो। त्यसरी दसैँ सुरु भयो, हामी सबै दसैँमा आफ्नातिर लाग्यौँ। दसैँबाट आइसक्न साथ म बिमारी भएँ, म अहिले पनि ठिक छैन।
डाक्टर साहब बिरामी भयो बेला पनि मैले यसरी बोल्न डाक्टर साहबलाई यहाँसम्म आउनु बाध्य पारेँ, यसमा म तपाईँप्रति क्षमा प्रार्थी छु है।
आज त म त होइन होइन होइन, आज त म त एकदम बलियो नि आज त। म अस्तिको दिनसम्म त बोल्न सक्ने अवस्थामा थिइनँ, हिजो अलिकति बोलेँ, आज त म त बलियो भइसकेँ, तर अझै म कम्प्लिट छैन।
हजुर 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 हजुर। शीघ्र स्वास्थ्य लाभको कामना अझै बाँकी रहेको तपाईँको जुन बाँकी छ त्यो चाँडो सन्चो होस्।
ओह thank you हजुर, thank you हजुर हजुर हजुर। त्यसैले पनि के भयो भने हामी इनएक्टिभ हौँ कि जस्तो देखिएको, नेपालका लागि नेपाली सुस्ताए कि जस्तो देखिएको, तर त्यो होइन।
हो हो,
यो दसैँ तिहारको बिचमा हामीले मुभमेन्ट गर्नु उपयुक्त पनि हुँदैन थियो एकातिर भने, अर्कोतिर ज्ञानेन्द्रजीको सुरक्षालाई पनि हामीले ध्यान दिनुपर्छ। र अहिले ज्ञानेन्द्रजीलाई हामीले धेरै एक्टिभ
स्वास्थ्यको कारण पनि होला, अझै सन्चो भए पनि छैन होला ब्रेन।
स्वास्थ्यको कारण जस्तो उहाँको यो जुन पछाडिपट्टि जुन घाउ छ र जुन उहाँको हड्डी फ्र्याक्चर भएको छ त्यो ठिक हुनलाई 3 महिना लाग्छ भनेर डाक्टरले भन्नुभएको छ।
हजुर ए हजुर हजुर
र त्यो फेरि कस्तो संवेदनशील ठाउँमा छ भने 1 सेन्टिमिटर वरपर भइदिने पनि उहाँको त्यो ब्रेनमा ड्यामेज हुने अवस्था छ।
ए भाग्यले उहाँको चाहिँ
भाग्यले ज्ञानेन्द्रजीलाई त भगवान्ले बचाए भन्नुपर्छ, हो हातै थापेका हुन् वास्तवमा।
हजुर त्यही भन्नुहुन्छ ज्ञानजीले हाम्रै कार्यक्रममा भन्नुभएको थियो, मलाई भगवान्ले बचाउनु भयो। हजुर हजुर
त्यसले गर्दाखेरि हामीले उहाँको रिस्क फ्याक्टर मिनिमाइज गर्नुपर्छ। उहाँ त म आजै कार्यक्रममा आउँछु, भोलि नै आउँछु, अहिले कार्यक्रम राखौँ भनिरहनु भएको छ होइन, उहाँ अहिले चितवन जान्छु भन्नुहुन्छ।
हजुर हजुर हजुर
उहाँमा त्यो जुन जोस उमङ्ग छ, जुन प्यासन छ, त्यसमा कमी छैन, हामीमा पनि कमी छैन।
हजुर
तर त्यति हुँदाहुँदै पनि हामीले उहाँको स्वास्थ्यलाई ध्यान दिनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीजी अलिक कम बाहिर देखिनु भएको हो,
ए त्यही भएर यस्तो चाहिँ मान्छेहरूले व्याख्या गरे।
व्याख्या गरेका हुन्।
तर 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 नि डाक्टर साहब, जस्तो केही मान्छेहरूले के भन्छन् भनेपछि यिनीहरू फुट्दैछन्, किनभने ज्ञानेन्द्र शाहीले कुरा बुझिसके। अब सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले प्रयोग गरेका थिए, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने टेस्टेड भइसकेका पात्रहरू। बालकृष्ण न्यौपाने त धेरै पार्टी चार्दै चार्दै काहीँ भाग नपाएपछि फेरि यो नेपालको लागि नेपाली अभियानमा जोडिएका हुन्। सुरेन्द्र भण्डारीको नि केही न केही निहित स्वार्थ छ। हिजो उनी विभिन्न सङ्घ संस्थामा कन्सल्ट्यान्ट थिए, विभिन्न चाहिँ एनजिओ आइएनजिओको पैसा खान्थे। अब केही नपाएर यस्तो प्लेटफर्म बनाएर चाहिँ ज्ञानेन्द्र शाहीलाई ल्याएर प्रयोग गरेका थिए।
हजुर
तर अब यिनीहरूको सैद्धान्तिक धरातल नै रहेन भनेर व्याख्या गर्न थाले के।
हजुर हजुर, यहाँले उठाइदिनु भयो, यो विषय राखिदिनु भयो, धन्यवाद। सबभन्दा पहिला म बालकृष्णजी अनि मेरो बारेमा अनि ज्ञानजीको बारेमा म भन्छु, अलिकति मैले राख्नै पर्ने भयो।
हजुर।
बालकृष्णजीको इतिहास हेर्दाखेरि नेपालको राष्ट्रियताका विषयहरूलाई उठाउने एउटा एक्लो अभियन्ता हो। त्यो महाकालीको विषय होस्, त्यो श्रम ऐनको विषय होस्, भारतीय नागरिकलाई नेपालमा काम दिने विषय होस्, या भ्रष्टाचारको विषय होस्, या राजनीतिज्ञहरूलाई भ्रष्टाचारमा मुद्दा नचलाउने विषय होस्, यी सम्पूर्ण विषयको विरोध गरेर या नागरिकताको विषय होस्, अदालतमा जाने एक्लो अभियन्ता हो।
तर फेरि विभिन्न ठाउँमा पद खोज्दै, मन्त्रीको आशा गर्दै, सांसदको आशा गर्दै विभिन्न पार्टी चारे पनि त हो नि।
म आउँछु यसमा। हजुर, अनि उहाँको त्यो विगत हो, त्यसमा त तथ्यलाई त कसैले लुकाउनै सक्दैन नि, होइन र? तर हामीले मान्छेका नराम्रा कुरा भन्दा राम्रा कुरालाई हेर्नुपर्छ, नराम्रा कुराबाट बच्नुपर्छ। र बालकृष्णजी नेपालका लागि नेपाली अभियानको एउटा मुख्य व्यक्तिको रूपमा भइसके पछाडि उहाँले कुनै पनि गलत काम गर्नुभएको छैन। नेपालका लागि नेपालीको एजेन्डामा उहाँ समर्पित हुनुहुन्छ। त्यसले हिजो को के थियो भन्ने कुरा भन्दा नि हो, उहाँ हिजो भ्रष्टाचारी हो भने चाहिँ फेरि हामी टलरेट गर्दैनौँ। म भ्रष्टाचारी भयो भने टलरेट गर्न हुँदैन। को पार्टीमा को मिलेन, कहाँ के भयो भन्ने कुरा नेपाली पोलिटिक्सका जुन गलत प्रवृत्ति र क्रियाकलापहरू छन् त्यसलाई पराजित गर्नुपर्छ। त्यसमा सबैका आफ्ना कमी कमजोरीलाई सबैले महसुस गर्नुपर्छ, तर नयाँ ढङ्गले सोचेर मुलुकलाई रूपान्तरण गर्नका लागि सबैले योगदान पुर्याउनुपर्छ। र राष्ट्रियताको सन्दर्भमा एउटा एक्लो योद्धा बालकृष्ण न्यौपानेजी हो। त्यो भएको कारणले हामी उहाँसँगै काम गरिरहेछौँ, उहाँ हामीसँग काम गरिरहेछ, हामी एउटै टिम छौँ। त्यसले योभन्दा बेसी मैले बालकृष्णजीको बारेमा म बोल्न चाहन्न, यति नै पर्याप्त हुन्छ। अब मेरो बारेमा म एउटा विदेशमा बसेर लामो समयसम्म काम गरेको एउटा प्राध्यापक, म एउटा प्रोफेसर हो। मैले कानुनको विषयमा डक्टरेट गरेको छु, पोस्ट डक्टरेट गरेको छु, विभिन्न ठाउँमा पढाएको छु। हो, मैले कन्सल्टेन्सी गरेको छु, त्यो मेरो प्रोफेसनल काम हो। तर मैले गरेका कन्सल्टेन्सीहरू पनि मैले एउटा प्रोफेसनल एथिक्सभित्र बसेर गरेको छु। तर जब म यो मुभमेन्टमा लागेको छु, न मैले कुनै कन्सल्टेन्सी गरेको छु, न म कुनै आइएनजिओमा छु, न मैले कसैबाट पैसा लिने काम गरेको छु।
तपाईँको कमजोरी देखाउनलाई मान्छेले यसलाई एउटा टुल्स बनाएका हुन्, यो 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 छ भनेर
एउटा होइन, यो टुल्स बनाएको त्यो त मेरो बायोडेटामै छ नि, मैले कहाँ कन्सल्टेन्सी गरेँ त्यो सबै मेरो 17-18 पेजको बायोडेटा त अनलाइनै पाउँछ नि।
भनेपछि नि डाक्टर साहब, यो कसले गरिरहेछ त तपाईँहरूको विरुद्ध यस्तो अनर्गल प्रचार, तपाईँहरूले फुट्दैछन् भनेर गर्ने शक्ति को हो होइन?
हजुर हजुर,
किन यस्तो उसलाई के स्वार्थ छ, यो किन गरिरहेछ डाक्टर साहब?
अब म अलिकति ज्ञानेन्द्रजीको बारेमा भनौँ अनि म यो क्वेसनमा आउँछु।
ए अँ ज्ञानेन्द्रजीको छ, बाँकी छ।
हजुर, ज्ञानेन्द्रजी एउटा सच्चा नेपाली सपुत हो, युवा हुनुहुन्छ, जोस छ, कमी कमजोरी हुन्छन्, हाम्रा पनि कमी कमजोरी छन्, सबैका कमी कमजोरी हुन्छन्, पानीमाथिको ओभानो कोही पनि हुँदैन। तर उहाँको सबभन्दा राम्रो पक्ष भनेको प्यासन, यो मुलुकलाई के गरौँ भन्ने प्यासन छ।
यो मुलुक बनाउनु पर्छ भन्ने प्यासन छ र निष्ठावान मान्छे छन्, निडर छन्, निर्भीक छन्।
त्यसको तपाईँहरूले गलत दुरुपयोग गर्न खोजे त होइन नि, मान्छेले त्यही भनिरहेछन् क्या अहिले।
होइन, एकदम। म यहाँलाई एउटा आन्तरिक कुरा बताइदिउँ, यो मुभमेन्ट कसरी उठ्यो। सायद भोलि इतिहासमा हामी सफल भयौँ भने यो महत्त्वपूर्ण होला, हामी असफल भयौँ भने पनि मूल्याङ्कन त होला नै, होइन। यो मुभमेन्ट उठ्नमा ज्ञानेन्द्रजीको ठुलो भूमिका छ। ज्ञानेन्द्रजी पटक पटक के भन्नुभयो भने, सर कसरी यो मुभमेन्ट उठाउने, के गर्ने, कुरा मात्रै गरेर हुँदैन भन्नुहुन्थ्यो। हामी झन्डै 6 महिनासम्म त मिटिङमै मात्रै थियौँ, ब्रेन स्टर्मिङ गरिरहेको थियौँ। अनि मैले ज्ञानेन्द्रजीलाई भने, के गर्ने ल भन्नुहोस् भने, तपाईँले जे भन्नुहुन्छ त्यही गर्ने भन्नु। त्यसरी हुँदैन, तपाईँ रिस्क लिन सक्नुहुन्छ? लिन सक्छु। यो मुभमेन्टमा रिस्क छन्
त्यति बेला प्रिडिक्सन गर्न सक्नुभएको थियो।
अनि हामी क्लियर छौँ। ल कसरी मुभमेन्ट उठाउनु त? मैले भने ल एउटा माइक किनौँ, हामीले 6000मा एउटा माइक किन्यौँ। त्यस पछाडि के गर्ने भन्दाखेरि ल तपाईँहरू लगन खेलमा जानुहोस्, यो माइक लिएर एउटा पर्चा बनाऊ, त्यहाँ गएर भ्रष्टाचारको विरुद्धमा तपाईँहरू बोल्नुहोस्, कति मान्छेले सुन्छन् सुन्दैनन् हेरौँ। अनि मैले ज्ञानेन्द्रजी र अर्को एकजना साथीलाई पठाएँ। अनि मलाई के लाग्यो, साँच्चै यी युवाहरू जान्छन् कि जाँदैनन् त भनेर उहाँहरूभन्दा 15 मिनट पछाडि म गएँ। साँच्चीकै गएर एउटा थोत्रो माइक लिएर, ए त्यो बेला त माइक किनाइ थिएन, एउटा थोत्रो माइक थियो, ज्ञानेन्द्रजीसँगै भएको एउटा थोत्रो माइक थियो। उहाँहरू बोलिरहनु भएको छ क्या, कोही मान्छेले वास्ता गर्दैन है, ज्ञानेन्द्र सर एक्लो पागल जस्तो बोलिरहेछन्। मलाई लाग्यो बा यी मान्छेमा दम छ। अनि म गएँ, मैले पनि पर्चा बाँडेँ, दुई चारजना मान्छेहरू आए, राम्रो रहेछ भन्छन् तर नजिक पर्दैनन्। यो क्रम ज्ञानेन्द्रजीले कन्टिन्युस 15 दिनसम्म चलाउनु भयो,
ए फरक फरक ठाउँमा।
फरक फरक ठाउँमा, काठमाडौँभरि विभिन्न ठाउँमा। हामीले यो बिचमा एउटा 6000को माइक पनि किन्यौँ।
ए
त्यसैले मुभमेन्ट उठेको हो।
तर नि डाक्टर साहब,
अब मैले यहाँ हजुरलाई के जोड्न खोजेँ भने, ज्ञानेन्द्रजी प्यासनले, आफ्नो प्यासनले, खुसीले, राजी खुसीले यो मुभमेन्टलाई म लिड गर्छु भनेर आएको मान्छे हुन्।
तर हाम्रो यही कुर्सीमा एक दुई दिन अगाडि मात्रै तपाईँहरूकै अभियानका अभियन्ता बालकृष्ण न्यौपानेले ज्ञानेन्द्र शाहीको बारेमा मैले यही प्रश्न सोधेको थिएँ, तपाईँलाई जे प्रश्न सोधेको थिएँ तपाईँहरूले उहाँलाई चाहिँ एउटा मुङ्ग्रो बनाएर सत्ता पाउने दाउ खोज्दै हुनुहुन्छ हो भनेर सोद्धाखेरि उहाँले ज्ञानेन्द्र शाही भन्ने पात्र त नेपालको लागि नेपाली अभियानमा पछाडि जोडिन आएको पात्र हो, हामी त अगाडिदेखि छौँ नि, तपाईँहरू चाहिँ रको एजेन्ट भएर कुटाइ खानु भएन, उहाँले चाहिँ नभएर खानुभयो भन्दाखेरि हामी पहिलेदेखि छौँ, हामी जस्तो मान्छेलाई कुट्छन्, हामी जस्तो मान्छेलाई किन कुट्ने, हामी जस्तो मान्छेलाई छुने आँट गर्नु पऱ्यो नि भन्दाखेरि कतिपय ज्ञानेन्द्र शाहीका समर्थकहरूले चित्त दुखाएको कुरा पनि मैले देखिरहेको छु कि।
हजुर हजुर हजुर
अब तपाईँ यसरी भन्नुहुन्छ, उहाँ त्यसरी बोल्दाखेरि खै कतै न कतै विवाद पो हो कि भन्ने आशंका जन्म्यो कि।
हजुर हजुर होइन, अभिव्यक्तिहरू त the mode of expression भन्छ नि, यो इन्टेलेक्चुअल प्रपर्टी लमा कस्तो हुन्छ भने त्यो इन्टेलेक्चुअल प्रपर्टीको कपिराइट हुन्छ, तर मोड अफ एक्सप्रेसनमा हुँदैन क्या। मोड अफ एक्सप्रेसन फरक फरक हुनसक्छ
जे पनि आउन सक्छ।
होइन, फरक किसिमको प्रस्तुति हुनसक्छ। बालकृष्णजीले र यहाँको बिचमा भएको मैले सुनेको छ, तर मैले हेर्न पाएको छैन, सुन्न पाएको छैन। म सुन्छु, आज बेलुका म सुन्छु।
हजुर हजुर,
मैले नसुनिकन बोल्नु उपयुक्त हुँदैन, तैपनि जति कन्भर्सेसन भयो त्यसको आधारमा भन्दाखेरि पछि जोडिनु र अघि जोडिनुमा केही पनि तात्विक असर भिन्नता हुँदैन। उसले त्यो मुभमेन्टलाई कसरी बुझेको छ र त्यसलाई कसरी लिडरसिप लिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज हाम्रो मुभमेन्टमा नजोडेको व्यक्ति भोलि हाम्रो लिडर भएर आउन सक्छ, ऊ पछि आएको भन्ने कुरा हुँदैन। हिजो सुरुमा मुभमेन्टमा संलग्न भएका साथीहरू भोलि निष्क्रिय पनि हुन सक्छन्, नरहन पनि सक्छन्।
नरहन सक्छ, नरहन सक्छ,
त्यसैले यो टाइम फ्याक्टर अघि र पछि महत्त्वपूर्ण कुरा होइन। ज्ञानेन्द्र शाहीले कस्तो भूमिका अदा गरे त्यो महत्त्वपूर्ण कुरा र उनको भूमिका महत्त्वपूर्ण छ र उनलाई कसरी युज गरे होइन,
यो स्वतःस्फूर्त हो।
स्वतःस्फूर्त उनमा जुन प्यासन छ त्यो प्यासन हो।
यी सबै कुरा गलत हुन् त्यसो भए बाहिर आएको।
ज्ञानेन्द्र शाहीलाई मैले तपाईँ यो मुभमेन्ट छोड्नुहोस् भन्यो भने उहाँ छोड्नुहुन्न।
ए अनि डाक्टर साहब, जस्तो तपाईँहरूको संस्था, यो तपाईँहरूको जुन नेपालको लागि नेपाली अभियान छ, यो अभियानमाथि बारम्बार लाग्ने एउटा प्रश्न राजावादी भन्ने कुरा पनि आइरहेको छ।
हजुर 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 हजुर
मलाई लाग्दैन डाक्टर सुरेन्द्र भण्डारी राजावादी हुनुहुन्छ उहाँको विगत हेर्दाखेरि, मलाई लाग्दैन ज्ञानेन्द्र शाही राजावादी हुनुहुन्छ, तर बालकृष्ण न्यौपाने राजावादी नै हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूको अब ज्ञानेन्द्र शाहीले पर्मानेन्ट इन्स्टिट्युसन, तपाईँ पनि पर्मानेन्ट इन्स्टिट्युसन, बालकृष्ण नेउपाने पनि पर्मानेन्ट इन्स्टिट्युसन उठाउनु भएको छ, ठिक छ, यहाँनिर तपाईँ भन्ने उत्तर त्यही हो भन्ने मलाई थाहा नै छ।
हजुर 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 हजुर।
तर ज्ञानेन्द्र शाही गणतन्त्र भन्न थालिसक्नुभयो, भनिरहनु भएको छ मेरै कार्यक्रममा आएर म गणतन्त्र मलाई स्वीकार्य छ, तपाईँ पनि स्वीकार्नुहुन्छ गणतन्त्र, तर बालकृष्ण नेउपाने त स्वीकार्नुहुन्न त्यो। अनि तपाईँहरू राजावादी हो कि गणतन्त्रवादी हो, यो चाहिँ प्रश्न भनिदिनु पऱ्यो डाक्टर साहब, प्रश्न ठ्याक्क भन्नु पऱ्यो।
म यसलाई अलिकति एक दुई मिनट भूमिका बाँधेर भनौँ, म प्रष्टै भन्छु है, मलाई त्यो अनुमति दिनुहोस्।
हजुर
हामीले हाम्रो गोदावरी घोषणापत्र अघि सारेका छौँ, जहाँ 18वटा बुँदा हामीले अगाडि सारेका छौँ। त्यसमध्येको 18औँ बुँदामा हामीले यो विषयमा बोलेका छौँ। र हामीले यो विषयमा के भन्यौँ भने, सबभन्दा पहिला राजावादी, राजतन्त्र, गणतन्त्र यी तिनवटा राजनैतिक अवधारणा हुन्, त्यसको बारेमा मलाई राख्न दिइदिनुहोस्। राजावादी भनेको सम्पूर्ण राजनैतिक शक्ति राजाले लिएर राजाले नै राजनैतिक शक्तिको प्रयोग गर्नुपर्छ भन्ने जुन अवधारणा छ त्यो राजावादी हो। हामी त्यसको विरुद्धमा छौँ। मैले धेरै ठाउँमा भनेको छु र म फेरि पनि त्यो कुरा दोहोऱ्याउँछु, हामी राजावादी होइनौँ।
होइन,
अब के हामी राजतन्त्रवादी हौँ कि भन्दाखेरि हामी राजतन्त्रवादी पनि होइनौँ।
हो त्यही आयो भनेपछि गणतन्त्रवादी त रहेछ नि।
किन? एक मिनट, किन राजतन्त्रवादी होइनौँ भने, राजतन्त्रवादी भनेको पनि मुलुक क्राइसिसमा हुँदाखेरि या कुनै पोलिटिकल कन्डिसनमा राजाले राजनीतिक शक्ति लिएर राजनीतिक दलहरूलाई नै कमजोर पार्ने जुन किसिमको हिजो भयो, त्यो किसिमको प्रवृत्तिको हामी अगेन्स्टमा छौँ, विरुद्धमा छौँ। हामी राजाले गर्ने राजनीति र राजनीतिक शक्तिको प्रयोगको अगेन्स्टमा छौँ। म यहाँलाई अलिकति ब्याकग्राउन्डमा, मैले आफ्नो बारेमा म धेरै भन्न चाहन्न, तर आज एउटा कुरा चाहिँ भनौँ। जुन बेला यो मुलुकमा म गणतन्त्रवादी थिएँ नि, अथवा राजतन्त्रको विरुद्धमा म जेल बसेको थिएँ, मैले जिहाद छेडेको थिएँ, त्यो बेला आजका गणतन्त्रवादीहरूको नाम निशान थिएन। तपाईँ प्रचण्ड भन्नुहोस् या बाबुराम भन्नुहोस्, उहाँहरू कहाँ हुनुहुन्थ्यो?
उहाँहरू त गणतन्त्रकै लागि बन्दुक बोकेर लड्दै हुनु,
उहाँहरू त म जब जेलमा थिएँ उहाँहरू कहीँ पनि हुनुहुन्थेन,
जङ्गलमा पनि हुनुहुन्थेन,
जङ्गलमा पनि हुनुहुन्थेन।
जन्मेकै हुनुहुन्थेन।
अनि जन्मिनु भएको थियो होला, उहाँ राजनीतिमा हुनुहुन्थ्यो होला, तर उहाँले कहिले गणतन्त्रको लागि त्यो आवाज च्याम्पियन गरेर उहाँहरू बाहिर निस्कनुभयो, उहाँ जेल जानुभयो, कहिले पनि गर्नु भएन नि। गणतन्त्रको लागि ज्यानको बाजी राखेर फाइट गरे मान्छौँ हामीहरू। बाबुरामजी त इन्डियामा पढ्नुहुन्थ्यो, उहाँले गणतन्त्रको भोइस त्यो बेला उठाएको मलाई कहीँ पनि थाहा छैन।
कति सालको कुरा गर्छ
प्रचण्डजी त कहाँ हुनुहुन्छ? म जेलबाट छुटेको 1986मा,
त्यति बेला गणतन्त्रको कुरा उठाइसक्नु भएको थियो तपाईँले?
म 1982मा जेल परेँ। म त सानो मान्छे थिएँ हो, मेरो त त्यो बेला पुलिसमा भएको बयानै 25 पेजको थियो, मैले किन गणतन्त्र म चाहन्छु भन्ने विषयमा, अनि त्यो म्याच्योर्ड थिएन होइन।
त्यति बेला गणतन्त्र भन्नुभएको थियो? एहे, अनि अहिले चाहिँ तपाईँलाई गणतन्त्र विरोधी किन भनिन्छ त?
अब हो, मैले भनेको के हो भने, गणतन्त्र भनेको के हो भने पिपुलले आफ्नो हेड अफ the state छान्न पाउने कुरा चाहिँ गणतन्त्र हो।
गणतन्त्र।
हामीले के भन्यौँ भने यो नेपालका लागि नेपालीको पोजिसन होइन, हामीले छलफलमा ल्याएको कुरा।
ए,
अहिलेको जुन राष्ट्रपति प्रणाली छ, यो राष्ट्रपति प्रणालीले मुलुकलाई एकताको सूत्रमा लान सक्दैन, किनकि यो दलीय चरित्रबाट स्थापित छ। दलको पनि एउटा निश्चित गुटको मानिसहरू त्यहाँ पुग्ने अवस्था सिर्जना भयो। सिङ्गो मुलुक हाम्रो जुन जातीय संरचना छ, धार्मिक संरचना छ, जुन बनौट छ, यसलाई प्रतिनिधित्वले गर्न सक्दैन। त्यसैले मुलुक कुनै पनि बेला विखण्डनमा जान सक्छ है, र मुलुकलाई विखण्डनबाट बचाउन सक्दैन एकातिर भने, अर्कोतिर हाम्रो जुन जियो पोलिटिक्स छ, चीन, भारत, युरोप, अमेरिकाको जुन पोलिटिक्स नेपालमा छ, त्यसलाई पनि यसले ब्यालेन्स गर्न सक्दैन। आजको हाम्रो इन्टरनेसनल पोलिटिक्समा आएको क्राइसिस हेर्नुहोस् न, सी जिनपिङले पाकिस्तानमा त्यो कुरा बोलेनन्, इन्डियामा बोलेनन्, नेपालमा नेगोसिएसन गरेनन्, तर एयरपोर्टमा के बोले?
चीन एक चीन नीतिको विरुद्ध कोही बोल्छ भने अचार बनाइन्छ, धुलो पिठो बनाइन्छ,
एक्ज्याक्टली। त्यो किन नेपालको एयरपोर्टमा बोल्नु पर्यो?
सन्देश हो जाँदाखेरि।
एक्ज्याक्टली, किनकि नेपाली भूमि चीन विरोधी गतिविधिको लागि प्रयोग भयो। तिमीहरूले तिब्बत एक्टमा समर्थन जनायो अहिलेको सरकारले, तिमीहरूले इन्डो पेसिफिकमा समर्थन जनायो, त्यो चेतावनी हो।
यो चेतावनी हो,
न इन्डियासँग राम्रो इन्टरनेसनल पोलिसी यिनीहरूले अडप्ट गर्न सके,
न चाइनासँग नै हुन सकेन।
किनकि सत्तामा बस्नको लागि पूर्व निर्वाचन प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले त भन्नुभएको छ नि, यहाँ प्रधानमन्त्री हुन, मन्त्री हुन इन्डियन एम्बेसी धाउँछन् नेताहरू भनेर। किनकि चाकडी गरेर त्यो किसिमले सत्तामा आउने जुन प्रवृत्ति छ, हो हामीले के भन्यौँ भने दुईटा विकल्प दियौँ, जहाँ हामीले छलफल हुनुपर्छ भनेका छौँ।
त्यसको अन्त्यको लागि तपाईँले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गर्नुभयो, ए त्यो हुनैपर्छ होइन, यो तपाईँहरूको डिस्कसको विषय हो, डिस्कोर्समा लिनुभयो।
हो, नेपाली समाजमा यो छलफल होस्। हाम्रो गोदावरी घोषणापत्रको बुँदा 18 मा हामीले के भन्यौँ भने यो सार्वजनिक छलफलको विषय होस् भनेर भन्यौँ।
तर नि डाक्टर साहब, तपाईँले त्यो ल्याउनु भयो, त्यो पर्मानेन्ट इन्स्टिट्युसनमा त राजाकै सन्तान, पृथ्वीनारायण शाहकै सन्तान भन्दाखेरि मान्छे सशङ्कित भयो क्या त्यहाँनिर।
हजुर,
यिनीहरूले मोही माग्ने, ढुङ्ग्रो लुकाउने लिन खोजेको राजतन्त्रै हो, तर जनताले त्यो मान्दिनन् होला भन्ने ठानेर नै तपाईँले त्यो गर्नुभयो रे भन्ने चाहिँ आरोप लाग्छ क्या डाक्टर साहब।
लुकाउने। अब कस्तो राम्रो कुरा रेखिदिनु भयो। सूत्र बहस पनि एउटा कार्यक्रम नै हो। यस्ता थुप्रै कार्यक्रमहरू छन् नि मुलुकमा, सबै सूत्र बहस त होइनन् नि, त्यसको कन्टेन्ट हेर्नु पर्यो होइन। अब यो मुलुकलाई हाम्रो फेरि यो विषय हाम्रो एजेन्डा नै होइन है, मुख्य एजेन्डा मात्र एजेन्डा नै होइन, हामी छलफल होस् भने तिनवटा हुन्, भ्रष्टाचार, राष्ट्रियता र राजनीतिक शुद्धिकरण।
मुख्य एजेन्डा त भ्रष्टाचार नै हो, यो त तपाईँहरूको आफ्नो एजेन्डा नै हो, यो त मुटु नै यही हो।
हाम्रो एजेन्डा यति हुन्। नेपालका लागि नेपाली भनेको यो तिनवटा एजेन्डा हो होइन। तर हामीलाई जहाँ पनि यही सोधिन्छ, राजावादी कि गणतन्त्रवादी भनेर सोधिन्छ होइन। अब हामीलाई होइन, हामीलाई बोल्नु पर्ने
त्यो बाध्यता भयो क्या, जम्मैले तपाईँलाई राजावादी भनेर आरोप लाउने, तपाईँले त्यो बिचमा राजा ज्ञानेन्द्र पूर्व राजालाई भेट्ने पनि, अनि त्यसपछि मान्छे सशङ्कित भयो क्या डाक्टर साहब।
हो होइन। मैले भेट्दाखेरि पनि के भने कुनै समय आउला राजा ज्ञानेन्द्रले पनि बोल्नु होला, कुनै समय आयो भने हुन त उहाँले बोल्नु होला, त्यो उहाँको कुरा हो। तर मैले उहाँलाई भनेको कुरा, म नेपाली नागरिक हुँ, अहिलेसम्म मुलुक र नागरिकलाई राजाको कित्तामा बसाउने काम गरियो, अब यहाँहरू नागरिकको कित्तामा आउनुपर्छ, त्यसको लागि यहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न, मैले सोधेको कुरा त्यो हो। र मेरो होल छलफलको विषयवस्तु नै त्यही हो।
अनि के भन्नुभयो उहाँले?
मुलुकको लागि म कुनै महत्त्वपूर्ण व्यक्ति होइन, मुलुक ठुलो कुरा हो, हामी नागरिकको कित्तामा आउन हामीलाई कुनै अप्ठ्यारो छैन।
ए
तर हामी मुलुकमा भएका राजनीतिक दलहरू, राजनीतिक शक्तिहरूलाई हामी चिढ्याउँदैनौँ, मुलुकमा हामी द्वन्द्व निम्त्याउँदैनौँ, हाम्रो त्यो भूमिका होइन भन्नुभयो।
प्रष्ट भन्नुभयो।
उहाँले प्रष्ट भन्नुभयो। अब मैले यहाँ मेरो कुरो सिद्ध्याउँ।
भनेपछि त्यो
त्यसैले हामीले दुईटा विकल्प अगाडि सार्यौँ। एउटा विकल्प सत्यमोहन जोशी जस्ता व्यक्ति या अमर गुरुङ हुनुहुन्न उहाँ जस्ता व्यक्ति या सुशीला कार्की जस्ता या मेबी डाक्टर गोविन्द केसी जस्ता व्यक्ति होइन, जो एउटा राजनैतिक दल र राजनीतिभन्दा माथि उठेका छन्, त्यस्ता व्यक्तिहरूलाई हेड अफ the state बनायो भने पनि सबैले विश्वास गर्छ। त्यो काङ्ग्रेस होस् कि त्यस काङ्ग्रेसको पनि राष्ट्रपति हुन्छ, कम्युनिस्टको पनि हुन्छ, स्वतन्त्र सबैको हुन्छ, सर्वमान्य हुन्छ।
सर्वमान्य हुन्छ भन्ने,
या तपाईँ कुनै एउटा मिडिया पर्सन भन्नुहोस् जो सबैले मान्ने छन्, स्वतन्त्र छन्, त्यस्ता व्यक्तिलाई बनाउन सकिन्छ,
जो व्यक्ति आफ्नो स्वार्थ र कुनै दलको स्वार्थभन्दा माथि उठेको होस्,
माथि उठेको छ एउटा। दोस्रो चाहिँ हामीले जतिसुकै यो हाम्रो हिजोको, हामी राजावादी पनि होइन, राजतन्त्रको पक्षमा पनि छैन, यो कुरा त मैले भनिसकेँ। हिजोको त्यो राजाहरूको सबभन्दा ठुलो अवगुण या दोष के रह्यो भने उहाँहरूले लोकतन्त्रमाथि हिर्काउने काम गर्नुभयो, त्यसको सजाय उहाँहरूले पाउनु भएको छ। राजतन्त्र त फालियो नि, त्यति ठुलो सजाय यो मुलुकमा कसले पाएर, कसले पाएको छैन होइन। एकातिर भने अर्कोतिर आज हामी नेपाली हौँ, नेपाल हो भन्ने कुरा त पृथ्वीनारायण शाहकै कारणले हो नि। पृथ्वीनारायण शाहका कमी कमजोरी होलान्,
समग्र राज संस्थाकै कमी कमजोरी होला अहिलेसम्म
अनि त्यो सबभन्दा ठुलो कमी कमजोरी मैले यहाँलाई अघि पनि निवेदन गरेँ कि लोकतन्त्रमाथि हिर्काउने काम भयो। त्यसले हामीले भन्यौँ यो मुलुक जसले बनायो त्यसैलाई हामीले गाली गर्न हामी सक्दैनौँ। म नेपाली हुँ भन्छु भने त्यो पृथ्वीनारायण शाहको कारणले म नेपाली छु, यति चाहिँ हामी हुनु पऱ्यो, यति चाहिँ स्वीकार्य हुनु, यति कृतज्ञ चाहिँ हुनु पऱ्यो।
स्वीकार्य हुनु पर्यो भन्ने त।
हामी कृतज्ञ हुनु भएन क्या कि कसैको कुरा स्वीकारै नगर्ने र कुनै कुराप्रति इन्डेप्टेड फिलै नगर्ने, त्यस्तो हुनु भएन। कसैको राम्रा कुरालाई राम्रो भन्न सक्नुपर्छ।
त्यही कारणले पर्मानेन्ट इन्स्टिट्युटमा पृथ्वीनारायण शाहको सन्तान भन्न खोज्नु भएको, तपाईँले त्यो मूल्याङ्कन गरेर उहाँलाई सम्मान गरे हो त्यो।
हो हो, पृथ्वीनारायण सम्मान गरे पृथ्वीनारायण शाहको वंशज, तर
अनि त्यो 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 निरन्तर जस्तो राज संस्थामा राजा मरेपछि राजाको छोरो भए जस्तो हो, यदि त्यो पर्मानेन्ट इन्स्टिट्युसनमा मानव तपाईँले भने जस्तो कुनै सम्मानित व्यक्ति, राजनीतिभन्दा माथि उठेको व्यक्ति अथवा पर्मानेन्ट इन्स्टिट्युसनमा राजाकै सन्तान आयो भने त्यो उसकै सन्तानले फेरि निरन्तरता पाउने हो कि त्यो इलेक्टेड भएर आउने बढी हुने हो?
राइट हो। त्यसमा हामीले के भनेका छौँ भने सबभन्दा पहिला त्यो को हो भन्ने विषय पनि संसदले नै निर्णय गर्छ। तर हामीले त्यति भन्दा भन्दा नि पारस हुनु हुँदैन, पारस शाह भन्यौँ। म पारसको नाम लिन चाहन्न किन उहाँ आफैले म राजा हुन जन्मेको होइन भनेर भनिसक्नु भएको छ, उहाँको कुरै नगरौँ होइन।
उहाँको कुरै सिद्धिसक्यो।
त्यसले को हुनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, त्यो पार्लियामेन्टको राइटको कुरा हो।
अनि त्यो भइसक्यो भने त्यसको सन्तानले निरन्तरता पाउने कि नपाउने भन्ने कुरा चाहिँ के हुन्छ?
त्यो पनि पार्लियामेन्टले डिसाइड गर्छ, पार्लियामेन्टले डिसाइड गर्छ।
ए हरेक पटक एउटाको सकेपछि अर्को आउँदाखेरि पार्लियामेन्टले नै बनाउँछ।
जस्तो जापानमा हेरौँ, अहिले विद्यादेवी भण्डारी राष्ट्रपति जापान जानुभएको छ, जापानमा नयाँ सम्राट आएका छन् होइन, त्यहाँ त संसदले नै डिसाइड गर्छ नि।
ए हजुर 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 हजुर। ए भनेपछि त्यो तपाईँहरूले यो चाहिँ डिस्कोर्सको विषय बनाएर एउटा छलफलको विषयमा ल्याउनु भएको छ, राजै ल्याउनुपर्छ भन्ने तपाईँहरूको माग होइन,
उहाँले राजीनामा पनि हो। हामीले त्यो संस्थालाई भोलि राजा भन्नुपर्छ भने मैले इभन राजासँगकै भेटघाट पनि मैले के भने, हामीले प्रमाणित इन्स्टिट्युसनको कुरा गरेका छौँ, व्याख्या गर्नुहोस् भनेर मैले यो भने। र मैले कतिसम्म भने त्यो संस्थामा भोलि त्यो नामाकरण राजा नै हुनुपर्छ भन्ने पनि छैन, त्यसलाई राष्ट्राध्यक्ष भन्न पनि सकिन्छ, राष्ट्र प्रमुख भन्न पनि सकिन्छ, या संसदले जे नाम उपयुक्त ठान्छ त्यो भन्न सकिन्छ।
राष्ट्रपति भन्नु पनि
राजा भन्ने शब्दलाई गलत लाग्छ भने त्यो नराखे पनि हुन्छ। तर यो मुलुकलाई स्थायित्व दिन जरुरी छ। त्यो स्थायित्व कहाँबाट आउँछ भने राजनीतिक दलभन्दा बाहिरको या त्योभन्दा माथि उठेको व्यक्तित्व हेड अफ the state भयो भने मात्रै हुन्छ।
यति हो तपाईँहरूले भने,
यति हो। र यो विषयमा छलफल होस् भन्ने मात्रै हो। हामीले यसलाई होइन,
ल्याइहाले पनि होइन, ल्याइहाल्नुपर्छ भनेर कसैलाई तपाईँले त्यो पर्टिकुलर तोक्या पनि होइन।
यो हाम्रो एजेन्डा नै होइन।
ए भनेपछि यो कुरालाई चाहिँ नि बाहिर मान्छेले चाहिँ यस्तो बनाइदियो कि तपाईँहरूमाथि लाउने सबैभन्दा ठुलो आरोप चाहिँ यसैलाई सङ्गीन आरोप
यो ल हामीलाई दुई तिनवटा आरोप लगाइयो। एउटा ज्ञानेन्द्र शाहलाई रको एजेन्ट होइन, अब अहिले हामीलाई नै भन्न थाले, पहिला त ज्ञानजीलाई भन्थे, मलाई सिके राउतको वकिल होइन।
तपाईँहरूलाई नै रकै एजेन्ट
अब यी सबै कुरा के पनि भएन त्यो राजावादी।
बालकृष्ण भन्ने राजावादी।
अनि पछाडि हामी सबैलाई के भन्न थाले, तिमीहरू राजावादी होइन। यो लगाएका आरोप हुन्। हामी सबैले, म सबैलाई के अनुरोध गर्छु भने यो मुलुक जे गर्दाखेरि बच्छ त्यही काम गरौँ हामी।
डाक्टर साहब,
त्यसैले हाम्रो वादलाई हामी के भन्छौँ, नेपाल वाद भन्छौँ।
अब डाक्टर साहबसँग धेरै कुरा गर्न मन थियो क्या, तर लामो लामो कुरा भइसक्यो, म अन्तिम अन्तिममा छु।
हामीसँग कुनै वाद छैन। हजुर हजुर, लामो भइसक्यो। हजुर,
यो बारेमा फेरि अर्को कुनै दिन म छलफल गर्छु, तपाईँसँग धेरै टपिक छ मैले कुरा गर्नुपर्ने, के गर्ने समयले मान्दैन।
thank you. हजुर, म एउटा अनुरोध गरौँ सबैलाई, प्लिज हामीलाई तपाईँहरू राजावादी हो कि गणतन्त्रवादी हो भन्ने प्रश्न भर्सक नसोधियोस् भन्ने हामी चाहन्छौँ।
तपाईँले प्रश्न पारिदिनु भयो, आज चाहिँ प्रश्नै पारिदिनु भयो।
हो हजुर हजुर,
अब यो ज्ञानेन्द्र शाहीकै कुरामा जाउँ। पछिल्लो समय चितवनबाट उनी आक्रमण परेर आएर अलिकति स्वस्थ भइसकेपछि फेरि केही दिन अगाडि, एक दिन अगाडि, सायद एक दुई दिन अगाडि होला, उनको घरमा चाहिँ फेरि घेराउ गर्ने काम भएर राति मध्यरातमा भन्ने पनि आएको छ।
हो हो।
यो डाक्टर साहबले चाहिँ भनिदिनु पऱ्यो भएको के हो?
यो विषयमा के भयो भने ज्ञानेन्द्रजी कुनै ठाउँमा जानुभएको थियो, म त्यो ठाउँ अहिले नभनौँ, त्यहाँबाट उहाँलाई मोटरसाइकलमा पिछा गर्न थालियो
ए
र कुनै ठाउँसम्म पिछा गरियो जहाँ ज्ञानेन्द्रजी स्केप हुनुभयो। त्यस पछाडि त्यही दिन राति ज्ञानेन्द्रजीको घरमा केही मोटरसाइकलहरू आए र केही मानिसहरू त्यो मोटरसाइकलबाट निस्केर आए। त्यो कुरा ज्ञानेन्द्रजीहरूले थाहा पाउनुभयो। थाहा पाइसके पछाडि प्रहरीलाई फोन गर्नुभयो र ज्ञानेन्द्रजीहरूले पनि त्यहाँ हल्ला गर्नुभयो। उहाँहरू त घरभित्र हुनुहुन्थ्यो। त्यसै ती मान्छेहरू भागे।
ए भनेपछि यिनी को मान्छे हुन् केही थाहा भयो?
अब हामीले त्यो बेला उहाँहरूको फोटो लिन सकेनौँ, तर अब जहाँ ज्ञानेन्द्रजी बस्नुहुन्छ त्यहाँ हामीले क्यामेरा राखेका छौँ
त्यो आफ्नो सुरक्षाको लागि पनि राख्नु भएको,
सुरक्षाको लागि, र अब कोही गयो भने त्यो क्यामेरामा क्याप्चर हुन्छ।
त्यो आफ्नो आफ्नो व्यवस्था गर्नुभएको छ तपाईँ।
हामीले नाइट भिजन क्यामेरा नै राखेका छौँ होइन।
हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि अब कोही आक्रमण गर्न जान्छ भने ऊ क्याप्चर हुन्छ।
भएको चाहिँ केही होइन, ज्ञानेन्द्रजीले आक्रमण चाहिँ गरेका छैनन्, प्रयास गरे,
आक्रमण गरेका छैनन्, तर यो नै ठुलो कुरा हो नि त।
प्रयास चाहिँ गरे।
प्रयास गरे,
तर नि ज्ञानेन्द्रजीको बारेमा त चिन्ता त गर्नु पर्ला नि त तपाईँहरूले। अब
चिन्तित हामी छौँ, तर एउटा नागरिकको सुरक्षाको जिम्मा त राज्यले लिन्छ।
खै त
राज्यको सबभन्दा ठुलो दायित्व नै, मलाई अलिकति राख्न दिउँ, राज्यको सबभन्दा ठुलो दायित्व नै नागरिकको सुरक्षा पहिलो कर्तव्य हो। ज्ञानेन्द्रजी, सुरेन्द्रजी, फलानाजी फलानाजीले कानुन उल्लङ्घन गरे कानुनको दायरामा ल्याउनुहोस् न, तर एउटा निहत्था शान्तिपूर्ण अभियान गरिराखेको, सरकारी तथ्याङ्क बोल्ने एउटा नागरिकलाई गुन्डा पठाउने त्यो हदसम्म राज्य गिर्न हुन्छ
अब त्यसो हो भने त्यो राज्यको जिम्मेवारी हो भन्ने अनुभूत हुने राज्यले त ज्ञानेन्द्र शाहीलाई पुल्चोकमा आक्रमण हुँदा, ज्ञानेन्द्र शाहीलाई चितवनमा आक्रमण हुँदा मान्छे चितवनको त प्रष्ट देखिया छ, पुल्चोकको प्रष्ट देखिया छ, सबै कुरा देखिया छ, खै त अनि किन समाइँदैन त डाक्टर साहब?
छ? किन समाइँदैन? हो, हाम्रो कुरा पनि यही हो, किन समाइँदैन? यसले के देखाउँछ भने अहिलेको राज्य संयन्त्र लोकतन्त्रका आधारभूत मूल्य र मान्यताभन्दा बाहिर गइसक्यो, कानुनको शासनभन्दा बाहिर गयो। तर फेरि भन्नु मरलाई त समात्यो नि भन्नुहोला। हो, कम्प्लिटली 100% यो अराजक स्थिति छैन नि अहिले पनि मुलुकमा, केही न केही त भइरहेको छ नि होइन, अर्ध अराजक छ।
अर्ध अराजक चाहिँ छ।
आफ्ना विरोधीलाई नसहने होइन, आफ्नो विरोधी चाहिँ टलरेटै नगर्ने। डेमोक्रेसीको ब्युटी नै के भने विरोधी पनि त्यत्तिकै सम्मानित र त्यति नै सुरक्षित हुन्छ। त्यो भयो भने मात्रै डेमोक्रेसी हुन्छ। त्यसले अहिले त लोकतन्त्रै भएन, जहाँ विरोधी सुरक्षित हुँदैन।
अनि यस्तो अवस्थामा त गाह्रो होला नि त डाक्टर साहब यो अभियान चलाउनु।
हो, गाह्रो छ, गाह्रो छ। तर यसको अर्थ यो होइन कि हामी डराउँछौँ, हामी अभियान छोड्छौँ भन्ने। भोलि नै हाम्रो 3 बजे हाम्रो कार्यक्रम छ।
म यही सोध्दै थिएँ, अब के के छ नेपालको लागि नेपाली अभियानका कार्यक्रम कहाँ कहाँ कसरी गर्दै हुनुहुन्छ, छोटो छोटो भनिदिनु।
हजुर हजुर, हामी डिटेलमा तिहार पछाडि हामी एउटा पत्रकार सम्मेलन गरेर हाम्रो डिटेल कार्यक्रम अगाडि ल्याउँछौँ।
हजुर
भोलि कलङ्कीमा 3 बजे छ।
हजुर,
त्यसको लागि म यहाँकै कार्यक्रम मार्फत सम्पूर्ण नेपाली नागरिकहरूलाई, जसले ज्ञानेन्द्र शाहलाई समर्थन गर्न चाहनुहुन्छ, जसले नेपालका लागि नेपालीका एजेन्डाहरूलाई साथ दिन चाहनुहुन्छ, जसले यो मुलुकमा रूपान्तरण गर्नुपर्छ भन्ने चाहनुहुन्छ, उपस्थित भइदिनु न म अनुरोध गर्दछु। र तिहार पछाडि हामी डिटेल कार्यक्रमहरू लिएर आउँछौँ।
हस् डाक्टर साहब, आफ्नो स्वास्थ्यको अनुकूलता हुँदा प्रतिकूलता हुँदा हुँदै पनि अनुकूलतामा बदलेर सूत्र टिभीको सूत्र बहससम्म आइदिनु भयो, हाम्रो निमन्त्रणालाई आतिथ्यमा ग्रहण गरिदिनु भयो, यसको लागि तपाईँप्रति हामी हार्दिक आभार व्यक्त गर्छौँ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनकि जति कुराहरू मलाई क्लियर गर्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई फेरि एकपटक अन्तिममा दीपावलीको शुभकामना भन्छ।
यहाँहरूलाई पनि दीपावलीको शुभकामना, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि।